लङभ्यू चिया बगानका श्रमिकहरूले पीएफ ग्र्याचुटी लगायत सम्पूर्ण बाँकी रकम भुक्तानीको माग गर्दै 13 जुन 2026 देखि 72 घण्टे अनशन सुरु गर्ने घोषणा गरेका छन्। श्रमिकहरूले आफ्ना माग सम्बोधन गराउन गत 21 अप्रेलदेखि क्रमिक अनशन जारी राखेका थिए। आन्दोलनको 50औं दिनको अवसरमा आयोजित श्रमिक महाभेलामा विभिन्न श्रमिक संगठनका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। महाभेलामा Hill Plantation Employees Union Longview युनिटका सचिव तनुजा लामा, अध्यक्ष बिन्दिया थापा, उपाध्यक्ष कविता पाख्रिन र सहसचिव चन्द्रकला छेत्री लगायतले 72 घण्टे अनशनको घोषणा गरेका हुन्। श्रमिकहरूको आरोप अनुसार बगान मालिक गोविन्द गर्गले सन् 2013 देखि श्रमिकहरूको तलबबाट कटौती गराएको 12% पीएफ रकम सम्बन्धित खातामा जम्मा गरेका छैनन्। हाल उक्त रकम करिब 13 करोड रुपैयाँ पुगेको बताएको छ। यसका अतिरिक्त अवकाश प्राप्त श्रमिकहरूले कानून बमोजिम फर्काउनु पर्ने ग्र्याचुटी रकम समेत प्राप्त गर्न सकेका छैनन्। यता हिल प्लान्टेसन इम्प्लोइज युनियनका सचिव सुमेन्द्र तामाङले पहाडका सम्पूर्ण श्रमिकहरूलाई आन्दोलनप्रति एकबद्धता जनाउन तथा आफ्नो क्षेत्रबाट आवश्यक सहयोग र समर्थन प्रदान गर्न अनुरोध गरेका छन्।
मिडिया कर्मीहरूको यो भिडियोजहरू मार्फत पनि सुन्नु भइरहेको होला है। र यहाँ धेरै टाढा टाढाबाट आउनु भएको छ, उहाँहरूले पनि यो खबरलाई अगाडि बढाइदिनुहुन्छ भन्ने आशा गरेका छौँ। साथै यो पनि भन्न चाहन्छौँ, हामी लङभ्यूबाट अब हेर्नुहोस्, पहाडमा परिवर्तन परिवर्तन परिवर्तनको कुरा चलिरहेको छ। पहाडमा मात्रै होइन, देशमा नै परिवर्तनको कुरा चलेको छ। तर परिवर्तन चाहिँ भित्तामा टाँगेर हुँदैन। अब परिवर्तन चाहिँ श्रमिकको जीवनमा आएको हुनुपर्छ, श्रमिकको आँखमा घाम लागेको हुनुपर्छ। र लङभ्यूमा भोलिदेखि घाँस बाँस अनि कपासको सङ्घर्ष सुरु हुन गइरहेको छ। र जति पनि पहाडमा हाम्रा ठुला ठाला नेतृत्व गर्नेहरू हुनुहुन्छ, हिजो आज हामी देखिरहेको छौँ टिपिएसको कुरा, जिटिआरको कुरा, अटोनोमस स्टेटको कुरा। र हेर्नुहोस्, यो कुराहरू त हाम्रो लागि त्यो पहिला पहिला भन्थ्यो हामी सानो त दिल्ली बहुत दूर है भनेको जस्तै हो। किन भन्दा घाँस बाँस कपास जुटाउनु त मानिसलाई धेरै गाह्रो छ भनेपछि हाम्रो लागि यो ठुला ठुला मुद्दा भन्दा जति पनि नेतृत्व गर्नु हुनुहुन्छ सबैले यो लङभ्यूको सङ्घर्ष भोलिदेखि हुन गइरहेको 72 घण्टाको अनसनमा साथ दिन, एकबद्धता दिन, एक दिनको लागि दुई दिनको लागि कति दिन चल्न सक्छ यो अनसन, त्यति दिन हजुरहरूले चाहिँ झन्डा आफ्नो राजनीतिलाई एकछिन पर सारेर भोलिदेखि हजुरहरू सबैले नै यस चल्न गएको 72 घण्टाको अनसनमा अंशग्रहण गर्न। र साथै एउटा पनि कुरा भन्न चाहन्छौँ, हामीले सुन्नुमा आइरहेको छ मिडियाहरूबाट 16 तारिक हाम्रो नयाँ मुख्यमन्त्रीज्यू पहाड आउनु हुँदैछ भनेर। र हामीलाई आशा छ, किन भन्दा पहाडमा पनि कमल फुलेको छ र हामीलाई आशा छ जुन चाहिँ हिलो भ्रष्टाचारको हिलो लङभ्यूमा छ, यहाँ पनि कमल लिएर चाहिँ उहाँहरू 16 तारिक पहाड आउँदा चाहिँ यहाँ कमल फुलाउनुलाई, यहाँ अनसनलाई साथ दिनुलाई, यो अनसनलाई कसरी अगाडि यहाँको श्रमिकलाई कसरी न्याय दिने भन्नुको निम्ति मुख्यमन्त्री सायद 16 तारिक पहाड आउँदा यहाँ घाँस बाँस अनि कपासको निम्ति यस भोकरतालमा पनि आइदिनुहुन्छ भन्ने पनि हामी आशा साँचेका छौँ।
छ सबैलाई। अनि आज अब समयलाई पनि अब यसो मध्यनजर राख्दै हेर्दै अब सबैजनालाई म एकैसाथमा सबैजनालाई मबाट नमस्कार छ। अनि आज हाम्रो लङभ्यूको यो हाम्रो एसपीयूले राखिएको यो अनसन आज 50औं दिन पुगिसकेको छ। तरै पनि यसको अलिकति केही पनि यसो छलफल केही भएको जस्तो लागेको छैन। अब यहाँतिर आउनुहुन्छ हाम्रो यहाँ अहिले जुन चाहिँ नयाँ सरकार आउनु भएको छ, अब उहाँले पनि यो अनुहार देखाएर मात्रै हुँदैन। उहाँहरू कहाँ कहाँ गएर के के खोज्नुपर्ने छ। यहाँबाट यहाँ मिडियामा आएर मिडियाको अगाडि फोन गरेर फोनमा बातचित गरेको जस्तो गरेर मात्रै हुँदैन। यसको लागि लड्नुपर्ने कहाँ कहाँ पुग्नुपर्ने हो, उहाँहरूले लडिदिनु पर्ने हो। हाम्रो यो जुन चाहिँ दार्जिलिङ तराई डुवर्सको जति पनि चिया बगानहरू छ, सबै प्राय प्राय चिया बगानहरूलाई अब राम्रो उयो छैन, अहिले स्थिति राम्रो छैन हाम्रो सबै चिया बगानहरूलाई। अब हाम्रो चिया बगानमा हेरेर जाउँ भने अहिले वर्षौँ वर्ष अब वर्षमा एकपल्ट यो हाम्रो पूजा बोनस आउँछ। यो यो बन्द भएको बगानलाई पनि त हाम्रो सरकारले हेरिदिनु पर्ने हो। बन्द भयो भनेर त्यतिकै छोडेर हुँदैन। यसलाई कस्तो पाराले चलाउनु पर्ने हो? यही मालिकलाई अगाडि आएर यहाँ राम्रोसँगले चलाउनु लगाउनु पर्ने हो कि सरकारले नै चलाइदिनु पर्ने हो कि? त्यो बन्द भएको कमानमा पनि त श्रमिकहरू छ, श्रमिकहरूले काम गरेर खानुपर्छ। कतिजना अब यस्तै बाध्यता पारेर बाहिर गएर काम गरी खान्छ, तर हुन्छ नि त कतिजना जानै नसक्ने घरमा, उहाँहरू सबैलाई हेर्नुपर्छ। अनि हाम्रो यहाँ जति पनि अहिले हाम्रो प्राय सबै बगानलाई युनियनहरू छन्, उहाँहरू पक्का यो मजदुरहरूको लागि उठिएको हो भने सबै अहिले चाहिँ सबैजनाले हेर्नु हुँदैछ, बुझ्नु हुँदैछ। यो लङ्बीको लागि मात्रै लडाइँ होइन, युनियनहरू मजदुरको लागि उठिदिएको हुनुहुन्छ भने चाहिँ तपाईँहरू सबैजना आएर यहाँ एकबद्धता जनाइदिनुहोस् भन्न चाहन्छु। यहाँ अहिले लङ्बीको लडाइँ हुँदैछ, लङ्बीको लडाइँ हुँदैछ भनेर मात्रै हुँदैन। यो हामी।
रिले अनसन बसेर 50 दिन पुग्दा पनि कसैले हामीलाई हेरेको जस्तो टेरेको जस्तो लागेन है। जुनै सरकार हामी अस्ति भन्नुहुँदै थियो डबल इन्जिन भनेर, डबल इन्जिनले पनि त्यस्तो हेरेको जस्तो लागेन। आउनुभयो, यसो भिडियो सिडियो गरेर जानुभयो है। तर हामीलाई त पुरा आशा चाहिँ यस्तो छ, अझै पनि डबल इन्जिनले हामीलाई पार लाउँछ होला जस्तो चाहिँ अझै लागिरहेछ। तर यसमा पनि खेलकुद के हुँदैछ है, कहाँबाट के हुँदैछ त्यो त हामीलाई थाहा हुँदैन। अब 72 घन्टा भनेको खेलाइची होइन, 72 घन्टा भनेको चाहिँ खेलाइची कुरो होइन। 72 घन्टा बस्दा कसै साह्रो गाह्रो अथवा केही भयो भने यो जिम्मेवारी चाहिँ टाकटुक गोविन्दगढ र एपिसी हुनेछ। अनि सरकार डबल इन्जिनले पनि देख्नै भएर हेरेरै जानुभएको, देख्नै भएको र हाम्रो जबसम्म हाम्रो माग पुरा हुँदैन हामी यसरी नै लडिबस्छौँ भन्दाखेरि लड्नुहोस् भनेर जानुभएको, उहाँहरू पनि जिम्मेवारी लिनु पर्यो उहाँहरूले पनि होइन। अनि 72 घन्टा बस्ने आज को को चुनिन्छ, आखिरी चुन्नै पर्यो। हामी बस्ने रहर थिएन, हामी रहरले बसेको होइन। 72 घन्टा बस्नु कसैलाई रहर हुँदैन कि हामी रिले अनसनमा त सक्दैनौँ भनेपछि 72 घन्टा कसरी बस्नु सक्छौँ त? तर सक्नै पर्यो, सक्नु नै पर्यो त। त्यति बेला केही भयो भने जिम्मेवारी को हुनेछ? यहाँको मालिक एपिसिन न सरकार। यति भन्दै मेरो छोटो वक्तव्य शेष गर्छु।
म चाहिँ एसबीयू को भाइस प्रेसिडेन्ट कविता पाखरिन हो र भोलिको अनसन चाहिँ 72 घण्टाको हुन गइरहेको छ। किनभनेदेखि हाम्रो गोविन्दगढले कुनै प्रकारको यहाँ जबहरू नदिएको कारणले यो अनसन पनि हामी बस्ने थिएनौँ। किनकि एबी सिंहलाई हामीले त्यस दिन एकछिन भए पनि अफिसमा बस्नुहोस् भनेर हामीले डाक्दा डाक्दै उहाँले के भनेर गयो भनेदेखि म बागडोग्रा जाँदैछु, जसले भन्छ भन्, जे गर्छ गर, म गएँ भनेर गएको हो। त्यो दिन हामीले
पनि चिठी लेखेर दिइसकेको छु र जति पनि जानुहुन्छ बाहिर दिदी बहिनीहरू, तपाईँहरू दिउँसो गए तापनि बेलुका चाहिँ यस अनसनमा आइदिने। जति पनि जानुहुन्छ बाहिर उहाँहरू बेलुका आइदिने। अनि हाम्रा जति पनि बाहिर गएको छैन उहाँहरू चाहिँ बिहानदेखि बेलुका 4 बजीसम्म यहाँ बसिदिने। अनि एउटा कुरा छ के भनेदेखि जुन चाहिँ यो स्वास्थ्य साथी अहिले उयो भएको छ, त्यसमा अर्को हाम्रो आयुष्मान भव पनि यहाँनिर दुईजना साना साना बहिनीहरूले गरिरहेको छ। भोलि चाहिँ हाम्रो त्यस आधार कार्ड र फोन नम्बर लिङ्क भएको लिएर आउनुहोस्, तर त्यो काम चाहिँ 2 बजेपछि मात्र हुनेछ। जति छ होइन, उहाँहरू पनि सबैजना यस स्थानमा आइदिने 2 बजेदेखि उता। र हामी 72 घन्टा स्ट्राइक बस्नेछु। यसको जिम्मा चाहिँ गोविन्द गर्छ, एबी सिंह अनि सरकार चाहिँ बस्नेछ भन्दै यो मेरो छोटो वाक्य यहीँ शेष गर्दछु। धन्यवाद।
बिहान 10 बजी सबैजना है साई मन्दिर स्थलमा आई तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र यो अनसन चाहिँ हाम्रो जबसम्म पीएफ पाउँदैन तबसम्म नै हो, जबसम्म ग्र्याचुटी पाउँदैन तबसम्म नै हो, जबसम्म वेजेस स्यालेरी पाउँदैन तबसम्म हो। र हामी चाहिँ 72 घन्टे है, 72 घन्टा चाहिँ हामी हङ्गर स्ट्राइक बस्नेछौँ र हजुरहरूको पनि साथ सपोर्ट छ। र सबैजनालाई म सबै युनियनका दाजुभाइहरू, सङ्घ संस्थादेखिको लिएर समाजदेखिको लिएर एसएचजीदेखिको लिएर है सबैलाई नै हामी आह्वान गर्दछौँ, यो मन्दिर स्थलमा आइदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। जय श्रमिक, जय श्रमिक।
र जय श्रमिक सबैलाई। र अघि नै भनिहाल्नुभयो बहिनीले है, आज 50 दिन पुगिसकेको छ र भोलिदेखिको हामीले पहिल्यैदेखिको भन्दै थियौँ, हिजो अस्तिदेखिकै मिडिया मार्फत भनिरहेको थियो तीव्र तीव्र गर्छु भनेर है। र भोलिदेखिको चाहिँ हामी 72 घन्टे स्ट्राइक गरिरहेको छु है, अनसन बसिरहेको छु। साथै हामीलाई लङभ्यूको एम्बुलेन्स अनि हस्पिटलबाट स्टाफ के अरे नयाँबाट यहाँ भन्न चाहन्छु कि यहाँ लङभ्यूको जति पनि चौकीदारहरू हुनुहुन्छ, चौकीदारहरू पनि हामीलाई चाहिन्छ। यहाँनिर चौकीदारहरूको त कुनै काम बन्द भएको छैन र चौकीदार पनि चाहिन्छ। र हामीलाई एम्बुलेन्स 24 घन्टा एम्बुलेन्स चाहिन्छ र स्टाफहरू, हस्पिटलको स्टाफहरू पनि, नर्सहरू पनि हामीलाई चाहिन्छ। र हामीले हेल्थ सेन्टरतिर पनि भनिसकेका छौँ, उहाँ म्याडमहरूलाई भनिसकेको छौँ, म्याडमहरूले पनि हामीलाई सपोर्ट गर्छु भन्नुभएको छ। र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले पनि धेरै धेरै सपोर्ट गर्नुहुन्छ भन्ने आशा साँचेको छु। र दिनमा मात्रै होइन, राति पनि हामीलाई सपोर्ट चाहिन्छ दाजुभाइ दिदीबहिनीहरूको, किनभने दाजुभाइहरू पनि बस्नुहुन्छ, दिदीबहिनीहरू पनि बस्नुहुन्छ होइन। दिदीबहिनीहरूलाई पनि हामीलाई चाहियो सपोर्टको लागिलाई। र यति नै भन्न चाहन्छु कि म जति पनि हाम्रो दिदीबहिनीहरू छ, हाम्रो शाखामा हुनुहुन्छ, हाम्रो युनियनमा हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने धेरै आशा साँचेको छु। म त्यति नै भन्न चाहन्छु। जय श्रमिक।
भोलिको 10 बजेदेखिको 72 घण्टाको 3 दिने अनसन यहाँ सुरु भएको घोषणा यहाँ हाम्रा लङभ्यू शाखाका नेतृत्वगण र लङभ्यू शाखाका हिल प्लान्टेसन इम्प्लोइज युनियनका यहाँ योद्धाहरूले गर्नुभयो। आजको यो कार्यक्रममा हाम्रो मूल घोषणा यही थियो, तर यो आजको कार्यक्रममा केवल दार्जिलिङबाट मात्रै नभएर तराई अनि डुवर्सबाट पनि विभिन्न ट्रेड युनियनहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्गठनहरू आएर यहाँ लङभ्यूका यो आन्दोलनलाई एकबद्धता जनाउँदै र लङभ्यूको बगानले केवल लङभ्यूको मात्र नबोलेर समस्त दार्जिलिङ तराई डुवर्सका श्रमिक, स्टाफ र मिनिमम वेज प्रजापट्टा हाम्रा श्रमिक आन्दोलनको नै प्रतिध्वनि, प्रतिनिधि र यसलाई ध्वनि गर्दै एउटा बिगुल फुकेको छ भन्ने उहाँहरूले हामीलाई एउटा सहायता सहयोग गर्नुभयो, मेसेज दिनुभयो। हामी यहाँ बसेको 3 वर्ष भइसक्यो। यही बाटोमा झन्डाहरू बोकेर, गाडीमा झन्डाहरू लगाएर ठुल्ठुला नेताहरू हिँडेर ठुल्ठुलो नेताहरू भइसकेका छन् भने त्यही नेताहरूलाई बनाउने श्रमिकहरूको 2014 देखिको यहाँ पीएफ छैन। पीएफ अफिसको अनुसार 12 करोड भन्दा ज्यादा पीएफ को पैसा यहाँ श्रमिकहरूले पाएका छैनन्। 90 लाख भन्दा ज्यादा यहाँनिर ग्राच्युटीको पैसा पाएका छैनन्। यहाँनिर 3 महिना भन्दा ज्यादा स्यालेरी पाएका छैनन्। 2024 को स्यालेरी पाएका छैनन्, 2025 को 2 महिनाको स्यालेरी पाएका छैनन्। त्यसरी नै श्रमिकहरूले लास्ट टाइमको बोनसको आन्दोलनको चलिरहेको जुन चाहिँ थियो त्यति बेलाको 2 महिनाको स्यालेरी पाएका छैनन्, खर्च पनि पाएका छैनन्। यस्तो स्थितिमा हेर्नुहोस्, श्रमिकहरूले अब यहाँनिर आन्दोलनमा नउठ्ने किन बाहेक अरू केही पनि बाटो नरहँदाखेरि आज यो स्थितिमा पुग्नु परेको हो। आन्दोलन गर्ने हामीलाई कुनै यहाँनिर हाम्रो यहाँको हबी होइन, आन्दोलन हाम्रो बाध्यता हो। बाध्यतामा उभिएर हामीले आन्दोलन गर्नु परेको हो। त्यसैले हिल प्लान्टेसन इम्प्लोइज युनियनले जहिले पनि श्रमिकको अधिकारको निम्ति बाटो निर्माणको पक्षमा उभिने हाम्रो सिद्धान्त रहेको छ। यस सिद्धान्तमा उभिनुको निम्ति चाहे हामीलाई भोलिको दिनमा जेलको कटघरामा हालोस् वा भोलिको दिनमा हामी यहाँ अनसनमा बसेर हामी हस्पिटलाइज हुन परोस् वा हाम्रो ज्यानसम्म पनि जानुपर्छ भने हाम्रो यो एकजनाको ज्यान हामी दिनमा हामी कुनै कायरता गर्दैनौँ। एकजनाको ज्यानले गर्दामा हजारजना श्रमिकले यहाँनिर आफ्नो हाजिरा पीएफ को पैसा पाएको हुन्छ भने, मिनिमम वेज पाएको हुन्छ भने, पर्चा पट्टा पाएको हुन्छ भने, अनि यो ठुल्ठुलो यो मालिकलाई मजदुरलाई मार्ने, मजदुरको पेट काटेर खाने यो घटिया मालिकहरूलाई भोलिको दिनमा यहाँबाट बगानबाट खेदेर नयाँ नयाँ राम्रो मालिकहरूलाई अथवा श्रमिकहरू मिलेर यो बगान आफै चलाउने क्षमता हुन्छ भने हामी त्यस आन्दोलनको निम्ति पनि आउँदो दिनमा आउनेछौँ। साथैमा 25 जुन हेर्नुहोस्, 1955 को दिन स्मरण रहोस्, मार्गरेट चोप बगान, मुन्डा बगानबाट श्रमिकहरू पर्चा पट्टाको निम्ति, बोनसको निम्ति, आफ्नो सुत्केरी छुट्टीको निम्ति आन्दोलन गर्दै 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 आउँदाखेरि 1955 को प्रथम पल्ट स्वतन्त्र भारतमा स्वतन्त्र सेनाको, स्वतन्त्र यहाँनिरको देशको गोली खानु परेको थियो 6 जना श्रमिकहरूले। 25 जुन आउँदैछ, यस 25 जुनको दिनलाई हामीले स्मरण राख्दै हामी अब मिनिमम वेज र पर्चा पट्टाको आन्दोलन पनि अगाडि बढ्नेछौँ। समस्त चियाबारीहरू, दार्जिलिङ तराई डुवर्सका चियाबारीका श्रमिकहरूले भोट दिनुभयो, परिवर्तनको लहर ल्याउनु भयो। अब हाम्रो जीवनमा पनि, हाम्रो आर्थिक अवस्थामा पनि परिवर्तन आएको हुनुपर्छ। हो त्यो परिवर्तनको निम्ति खालि थपडी मारेर हुँदैन, हो त्यो परिवर्तनको निम्ति खालि फेसबुकको त्यो झ्यालबाट भिडियो हेरेर हुँदैन, हो त्यो परिवर्तनको निम्ति खालि घरमा बसेर हामी तपाईँहरूको साथ छौँ, तपाईँहरू गर्दै गर्नुहोस् न, हामी घरमै बसेर तपाईँलाई साथ दिन्छु भनेर हुँदैन। अब यो अन्तिम चरणको लडाइँ हो। 72 घण्टामा यदि मालिकले भोलिको दिनमा मान्दैन भने 72 घण्टा 90 घण्टा हुन्छ कि वा 120 घण्टा हुन्छ कि वा आमरण हुन्छ कि, यसको पनि निर्णय हामी सबै मिलेर बस्ने गर्ने गर्छौँ। यहाँनिर म्यानेजरहरू कता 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 घुमेर, म्यानेजरहरूले कता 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 घुमेर अलिकति हाजिरा दिन्छु कमान खोल न, अलिक हाजिरा दिन्छु तिमीहरू अनसन उठाउ न, अनसन उठायो भने मात्रै तिमीहरूसँग कुरा गर्छु भन्ने कुराहरू गरिरहेको छ। लाखे छ लाखे सिकेकोलाई श्रमिकहरूको हाजिराबाट काटेको पैसा समेत 5-6 करोड पैसा समेत नदिन सक्ने यो मालिकलाई अब यो सरकारले किन यसरी लुकाइरहेको छ? सरकारले किन यहाँनिर उसको निम्ति उसको विरुद्धमा कानुन गरेको छैन? के यो कानुन चाहिँ श्रमिकहरूको लागि मात्रै हो र? यो कानुन के मालिकलाई चाहिँ लाग्दैन र? आज 72 घण्टा अनसन बस्नु परिरहेको छ। भोलिको दिनमा के हुनेछ र कसको पुच्छरमा आगो लाग्नेछ? हनुमानको पुच्छरमा आगो लगाएर कसको लङ्का चलाउनु पर्ने हो, त्यसको निर्णय पनि अब यस श्रमिक आन्दोलनले गर्छ भन्दै आजको निम्ति अब हाम्रो अनसन लगातार तीव्र हुनेछ। र सुनिराखोस् एपी सिंह, सुनिराख गोविन्द गढ, सुनिराख तपाईँको यहाँ सौरभ गढ, अब सुनिराख्नुहोस् नयाँ labour minister Arun Singh labour minister सुन्नुहोस्, शुभेन्दु अधिकारी पनि सुनिदिनुहोस्, राजु विष्ट सर पनि सुनिदिनुहोस्, सोनाम लामा ज्यू पनि सुनिदिनुहोस्।
अस्ति आएर तपाईँहरूले 7 दिनमा यहाँनिर समाधान हुन्छ भनेको थियो, आज 14 दिनभन्दा ज्यादा बितिसक्यो। सोनाम सरले त भन्नुभएको थियो, उहाँ त स्वयं आएर यहाँ अनसन बस्छु भनेर भन्नुभएको थियो। आज 72 घण्टा भोलि श्रमिकहरू बसिरहेका छन्। आउनुहोस्, हामीसँग अनसन बस्नुहोस्, श्रमिकको न्यायको निम्ति यहाँनिर एकमा एक एकमत गरेर एउटा खुट्टामै अगाडि बढेर अगाडि बढ्नुहोस् भन्ने आह्वान गर्दै भोलि आन्दोलन तीव्र छ। यदि कसैको सेहत, कसैको ज्यानमा यहाँनिर भोलिदेखिको यहाँ केस पुग्छ भने त्यसको जिम्मेवार यहाँको पुलिस प्रशासन, यहाँनिरको मालिक, यहाँनिरको एपी सिंह अनि यो नयाँ परिवर्तनको लहर जसले श्रमिकको जीवनमा परिवर्तन अहिलेसम्म पनि ल्याएको छैन। आशा छ, आशा गरेका छौँ यो परिवर्तन श्रमिकको जिन्दगी व श्रमिकको आर्थिक, राजनैतिक र अर्थनीतिक व्यवस्थामा पनि परिवर्तन हुन्छ भनेर आशा राखेका छौँ। त्यो आशामा भरोसा गर्दैनौँ, भरोसा गर्छौँ त श्रमिक एकता र श्रमिक सङ्घर्षमा भरोसा गर्छौँ। त्यही श्रमिक एकतालाई भरोसा गर्दै भोलिदेखिको 72 घण्टाको यो अनसन सुरु हुनेवाला छ। समस्त लङभ्यूका।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ। एमिरेट्स गेटवे सेक्युरिटी सर्भिसेस UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21 देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।